यही त हो।
अब त्यस्तो गरेर सोध्नु पर्ने जस्तो छ।
ए अनारकलीजी, बिचरा भन्नु पर्दैन, हामी बिचरा सिचारा केही होइन, होइन? पैसा नभए पनि दीपेन्द्र दीपेन्द्र नै रहन्छ। म पैसा हुँदा नहुँदा मेरो व्यवहार एउटै हो, मैले फरक पर्दैन होइन, मलाई जीवनमा कहिले फरक पनि परेको छैन। र अर्को कुरा होइन, यो 2-4 करोड रुपियाँले फरक परेर मरिहाल्ने मान्छे पनि होइन, लडाइँ लड्ने हो होइन, जसले बदमासी गरेका छन् तिनीहरूलाई ठाउँमा ल्याउने हो, त्यति हो कुरा।
त्यो फेक आइडीबाट आएर, फेक आइडीबाट आएर जे जे पायो त्यही नबोल्नु हो।
दीपेन्द्र सर, दीपेन्द्र सर, एकछिन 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 पर्खनु न। ए सर, पर्खनु न एकछिन। दीपेन्द्र सर, अब समस्या नआउनु थियो, समस्या आइसक्यो है।
हजुर।
अब यसको हामीले निचोडमा जाँदाखेरि हामीले कहाँनिर हिट गर्न पर्ने र के गर्न पर्ने कुरो चाहिँ तपाईँले जिस्ट कुरो चाहिँ के निकाल्नुभयो त?
होइन, जिस्ट कुरा यति हो, तपाईँको आज वाग्लेजीले पनि फोन गर्दै छ तपाईँको धितोपत्र बोर्डको अध्यक्षलाई, यो विधिको शासन कायम गर्नु पर्यो, बेचेको कुरा सेटलमेन्ट हुनु पर्यो, बिगार्नु भएन बजारलाई होइन भनेर भनिसक्नु भएको छ होइन।
ओके,
अब ब्रोकरहरू पनि टिएमएस बन्द गर्ने कि भन्ने डिस्कसनमा छन् होइन, किनभने यसरी त समस्या त यो भनेको त नयाँ किसिमको समस्या हो नि, मार्केटले नहेरेको समस्या हो होइन।
समस्या त आयो नि। हो,
भनेपछि अब मात्र यहाँ रिक्वायरमेन्ट के छ भने हाम्रो धितोपत्र बोर्डको अध्यक्षले रोक्का हुनभन्दा अगाडिको सेयर सेटलमेन्ट गर भनेर भनिदियो भने कामै सिद्धियो, यति लफडै हुँदैन होइन।
खेल खतम।
अब उहाँले त्यो भन्न भनेन भने यो लफडाइ हुन्छ, अरू त के हुनु र?
अनि यो लफडा हुँदै गर्दाखेरि कोही त पीडित भयो नि।
कोही होइन, थुप्रै हुन्छन् नि।
त्यही त, त्यही थुप्रै कोही जो भने पनि मैले
93 नम्बर ब्रोकर नै आउट भइसक्यो आज, म तपाईँलाई भन्छु है, ब्रोकर आउट भइसक्यो। अब उसले तपाईँको उसँग आबद्ध भएको थुप्रै टिएमएस वालाहरू पनि ले ट्रेड गर्न पाउँदैन होइन। भनेपछि त्यहाँ त धेरै कुराहरू छन् नि।
यो त क्लाइन्टलाई हेरेसमेन्ट गरेको, पब्लिकलाई हेरेसमेन्ट गरेको सिधा अर्थमा यो बुझिँदैन र?
यस्तो पब्लिकलाई
जस्तो हामी क्लाइन्ट हो नि ब्रोकरको त।
ए बाबा, हामी भनेको त सरकारको लागि हामीहरू त किडा मकोडा हुन् नि होइन।
त्यो अलग ठाउँमा छ, किरा मकोडै भए पनि सही।
एउटा सरकारलाई ढाल्न 72 जना मरे, अर्को सरकार आएपछि सुकुम्बासी 9 जना मरे, तपाईँको त्यहाँ त्यो हिन्दू मुस्लिम गरेर 4 जना मरे होइन। यो हामी भनेको अर्थै होइन कि दुनियाँमा दुईटा कुराले मात्र चलाउँछ सबै कुरा, एउटा पावर, अर्को तपाईँको पैसा। अब अरू जति मान्छे छन् नि यो कटपतली हुन्, यसरी बुझौँ कि यसलाई सजिलो तरिकाले।
अनि त्यसरी त बुझियो, तर अब न्याय नै नपाउने हो त भन्ने मेरो प्रश्न क्या। यो क्रिटिकल भयो नि त केस त।
न्याय कसले दिन्छ? को छ यहाँ रिडको हड्डी भएको व्यक्ति को छ र? कसले न्याय दिन्छ र?
दीपेन्द्र दाई, एउटा मैले चाहिँ सुनेको थिएँ।
अनि हामीले यसलाई यसरी नै चलिराख्न दिने त प्रश्न यहाँनिर हो क्या।
अब हामीले रोक्न सक्दैनौँ।
जसले जे गरे नि भयो।
सामूहिक स्वार्थको लागि त आन्दोलन बोलाउँदा 500-700 जना आउँदैनन् होइन। यहाँ कुनै व्यक्ति वा ब्रोकरका लागि को आउँछ, किन आउँछ? आउनु पनि परेन, केही फरक परेन यसमा।
यो त इन्डिभिजुअल रूपले आज रामबहादुरलाई पर्यो, भोलि मलाई पर्ला, पर्सि गीतालाई पर्ला, अर्को दिन अर्कोलाई पर्ला के। अनि सबै प्रताडित भएर
सबै आफ्नो सामानको आफै सुरक्षा गर्नु, कोही कसैको लागि छैन अहिले बजारमा। सबैले उल्टै त्यहाँ के हेर्छ भने उसलाई पऱ्यो ठिक्क पऱ्यो मजा आयो ताली बजाउने मात्र छन्, अरू कोही छैन। एकअर्काको लागि उभिने कोही पनि छैन यहाँ।
अनि त्यो त क्लियर म्यासेज देखिसकेको छ विगत धेरै वर्षदेखि। तर यो जेन्युन एकदमै एकदमै क्रिटिकल केस हो क्या।
त्यो झोला सर मिलाएर सोध्नु पर्दैन, बिहान उठ्न हिँड्न सक्ने अनि बेलुका मोबाइल लिएर बस्ने।
फेरि पुरै सुनाइदिनुहुन्छ। डन सरले के राख्दै हुनुहुन्थ्यो?
यस्तो छ, अब यो समग्र रूपमा सबैजनालाई यो असर गर्ने कुरा एकदम यो ठुलै कुरा हो होइन।
अब यो त एकचोटि तपाईँको चाहिँ ब्रोकरहरूले पनि अब त सोच्ने बेला आयो क्या, सबै ब्रोकरले नै सोच्ने बेला आयो जस्तो छ क्या यो चाहिँ। तपाईँ हामीले मात्रै गरेर भन्दा पनि होइन, ब्रोकर पनि यसमा चाहिँ अब ब्रोकरलाई पनि त अप्ठ्यारो होला। अब किन्नेले किन्छ, बेच्नेले बेच्छ, अनि पैसा पनि तपाईँको त्यहाँनिर अब लोड भएको हुन्छ होइन। अनि कति दिनसम्म चाहिँ अब वेट गरेर बस्ने त किन्ने बेच्ने? ल ठिक छ, बेच्नेले बेच्न पाएन, किन्नेले पनि त तपाईँको त पैसा त होल्ड हुने भयो त्यो। यहाँ त अनि एउटा काम बिहेर आउने अनि शाखा पुऱ्याउने भने जस्तो भइगयो नि। अनि यो सबैलाई चाहिँ अनि यसले त अनि
भएको छ त, त्यहाँ तीनवटा विकल्पमा कुरा भएको थियो। हेर्नुहोस्, तपाईँको तीनवटा विकल्प थियो। एउटा सेटलमेन्ट हुन दिनु पर्यो, एउटा सिम्पल विकल्प। दोस्रो के थियो भने केस पर्छोट नभएसम्म त्यसलाई होल्ड गर्ने। तेस्रो विकल्प भनेको तपाईँको ट्रान्जेक्सन नै क्यान्सल गरिदिने, त्यो पनि त विकल्प थियो। आज नयाँ तरिकाको समस्या पर्यो, ट्रान्जेक्सन क्यान्सल गरिदिनुहोस्, त्यो पनि त हुन्छ।
त्यो पनि हुन्छ, हो, त्यो पनि हुन्छ।
पहिला भएको छ त, ट्रान्जेक्सनहरू क्यान्सल भएको छ नेप्सेमा।
विकल्प त धेरै थिए नि।
विकल्प थुप्रै छन्, तर गर्न नचाहे। ल ठिक छ, कसैलाई डर लाग्यो भने ल ठिक छ हजुर, अस्ति भएको ट्रान्जेक्सनहरू क्यान्सल भयो, त्यो अब तपाईँहरू नयाँ ट्रान्जेक्सन गर्नुहोस्।
हो, त्यो पनि राइट अप्सन हो त्यो।
गर्न चाहनु पर्यो नि बाबा।
यसरी आइदर वे भन्छ नि, यसले चाहिँ तपाईँको प्रणाली जुन छ नि सिस्टम, त्यसमाथि नै एउटा ठुलो अब भनौँ न क्वेसन मार्क्स होइन, त्यो पनि त एउटा देखिने भयो, एउटा प्यानिक सिचुएसन भनौँ न। उसै त बढ्न नसकेको बजार होइन, घट्दो क्रममा रहेको बजार, त्यसमाथि यो त एडिसनल भनौँ न एउटा फियर।
यसमा केही छैन हजुर, ठुलोलाई चेन सानोलाई एन, त्यही हो। यो सत्ता शक्तिमा बस्नुहोस् होइन, कुरा सिधा हो। ओलीज्यू आउँदाखेरि रविज्यूलाई भित्र हाल्ने, रविज्यू आएपछि ओलीज्यूलाई भित्र हाल्ने, सत्ता शक्ति यही हो। कानुन भनेको कहाँ हो र? कानुन भए त थाहा हुनु पर्यो नि कि यसले यो कानुन बिगारेको छ, यसलाई भित्र हाल्नु पर्ने होइन, यसलाई बाहिर राख्नुपर्ने। तर कानुन भनेको शक्तिको अनुसार चल्दो रहेछ भन्ने कुरा बुझियो कि होइन? तपाईँको म आएँ भने म उसलाई हाल्छु भनेर भन्छन् कोही होइन, कोही आएपछि उसलाई हाल्दो रहेछ। यिनीहरूको यो हामी भेडा हो क्या, भेडा कस्तो भेडा भने हामीहरू यिनीहरूको पछाडि पछाडि हिँड्ने हो, यसले आउँछ यसले देश बनाउँछ, ओ उसले आउँछ उसले देश बनाउँछ। बनाउने कसैले पनि होइन, सबैले आफ्नो घर बनाउने हो। ठिक छ, बनाउनुहोस्।